नमस्कार, स्वागत छ एसडिएफ साप्ताहिक समाचारमा। सबैभन्दा पहिला यो साताको प्रमुख समाचार। कोभिड संक्रमण र शिक्षकको कमीको दोहोरो मार खपिरहेका विद्यार्थीहरूलाई न्याय दिलाउन पूर्व मुख्यमन्त्री श्री चामलिङको आग्रह। सिक्किम र सिक्किमेली जनताका वर्तमान र भविष्यलाई सुरक्षित बनाउन निडर र साहसी भएर काम गर्न कार्यकर्ताहरूलाई एसडिएफ अध्यक्षको आग्रह। लिम्बू तामाङ सिट आरक्षणप्रति एसकेएम सरकार इमान्दार छ भने फर्मुला केन्द्रमा पठाएर जनता समक्ष सार्वजनिक गर्न श्री सुब्बाको चुनौती। खबरदार अभियान फेक आइडी विरुद्ध एसडिएफ पार्टीद्वारा प्राथमिकी दर्ता। सत्तारूढ एसकेएम पार्टीको दृष्टिकोण संकीर्ण बनेको श्री दुलालको ठोकुवा। दरमदेन क्षेत्रको लुन्चोक कटहरेमा एसडिएफ पार्टीको समन्वय सभा सम्पन्न। राज्यमा किसानहरूको संख्या घट्दै गएकोमा एसडिएफ किसान मोर्चाको चिन्ता। अनि एसडिएफ सयोद्धा श्री मिलन किरत राईको निधनमा पार्टीद्वारा समवेदना प्रकट। कोभिड-19 महामारीको प्रकोप अझै समाप्त भएको छैन। यसैले एसडिएफ पार्टी सबै महानुभावलाई गम्भीर बन्न र सचेत रहन आह्वान गर्दछ। मास्क लाउने, हातमुख सफा राख्ने अनि सामाजिक दूरी कायम गरेर आफूलाई यस महामारीबाट जोगाउन सबैलाई एसडिएफ पार्टी अपिल गर्दछ। आफू पनि बाँच्नुहोस् अनि अरूलाई पनि बचाउनुहोस्। पत्रकारितालाई लोकतन्त्रको चौथो स्तम्भ भनिन्छ। यसैले लोकतन्त्रमा पत्रकारिताको गहन जिम्मेवारी पनि हुन्छ। एसडिएफ अध्यक्षले बारम्बार राज्यका पत्रकारहरूलाई जिम्मेवार पत्रकारिता गर्न अनि खोजी पत्रकारिता गर्न प्रोत्साहित गर्दै आउनुभएको छ।
पत्रकारको कुराहरूमा चाहिँ तपाईँहरूलाई मैले भन्नुपर्ने कुरा के भनेदेखि सबलाई थाहा छ, freedom of press, press free छ, तर रेस्पोन्सिबल प्रेस हुनु पऱ्यो क्या। फ्रिडम मात्रै भएर भएन। ल भन्नुहोस् त, प्रेस पनि एकाउन्टेबल हुनु पर्यो, रेस्पोन्सिबल हुनु पर्यो। आज डेमोक्रेसी भन्छ, डेमोक्रेसीको इन्फ्रास्ट्रक्चर भन्छ अथवा प्रजातान्त्रिक पूर्वाधार भनेको चाहिँ अब आर्टिकल 19 देखि लिएर चाहिँ तपाईँको 22 सम्म नै तपाईँको कन्स्टिट्युसनले पुरा हामीलाई अधिकृत गरेको छ प्रत्येक भारतको नागरिकलाई। यसैभित्र तपाईँको प्रेस पनि आयो, छुट्टै आर्टिकल छैन प्रेसको लागि, तर फोर्थ स्टेट हो। अब फोर्थ स्टेट भनेपछि तपाईँको एउटा त एक्जिक्युटिभ भइगयो, त्यहाँबाट लेजिस्लेटिभ या त पार्लियामेन्ट दुई, तिनमा तपाईँको आयो जुडिसियरी, त्यसको बादमा फोर्थ स्टेट तपाईँहरू भयो। भनेपछि तपाईँहरूको पनि देशप्रति संविधानले दिएको, जो हाम्रो प्रजातान्त्रिक प्रणालीले दिएको कति ठुलो जिम्मेवारी छ, लु भन्नुहोस् त। त्यसैले तपाईँले जान्नुपर्यो, तपाईँहरू पनि प्रेस चाहिँ तपाईँको के हुनु पर्यो, रेस्पोन्सिबल, जिम्मेवार हुनु पर्यो देशप्रति, समाजप्रति, होइन, पृथ्वीप्रति, मानव जातिप्रति हुनु भएन। अर्को एकाउन्टेबल हुनु पर्यो। कति ठुलो काम छ, कति सेन्सिटिभ काम छ, कति ठुलो इन्टेलेक्चुअल काम छ तपाईँहरूको प्रेसको। म गभर्मेन्टमा आएपछि मैले पुरा कोसिस गरेको छु, कुनै पनि प्रेसलाई मैले चाहिँ कहीँ पनि यस्तो लेख उस्तो लेख मैले भनेको छैन, धम्की दिएको छैन, कुटपिट गरेको छैन। र कसरी हुन्छ सिक्किममा एकदम राम्रो पत्रकारिताको विकास होस्, हाम्रो युवा तरुण तरुणीहरू पत्रकार बनोस्, आओस्, अनि सिक्किम एउटा डेभलप स्टेट होस्, एउटा एकदमै सिक्किम पनि विकसित राज्य होस्। अब न्युयोर्क टाइम्सले सिक्किमको नाम छापेको छ, 57वटा बेस्ट प्लेसमा घुम्ने जग्गाहरूमा चाहिँ सिक्किम एउटा हो। अनि त्यहाँसम्म सिक्किमको नाम हामीले पुऱ्याइदिएको छ। त्यसैले गर्दाखेरि चाहिँ पत्रकारहरू चाहिँ अलिकति रिसर्च गर्नुपर्छ, रिसर्च गर्नुपर्छ, गाउँमा जानुपर्छ, हेर्नुपर्छ। तपाईँले नि एकदम कन्स्ट्रक्टिभ न्युज दियो भने त म कति खुसी हुन्छु, कति ठुलो धर्म काम। त्यसमा तपाईँले एकदम हेरिदिनु पर्यो। तपाईँ सबलाई आह्वान गर्न चाहन्छु, हाम्रो गभर्मेन्टमा, सरकारमा कहाँ कहाँ कमी कमजोरी हुँदैछ, सिएमकोबाट हुँदैछ भने मेरो पनि लेखिदिनुहोस्, मन्त्रीबाट हुँदैछ उसको पनि लेखिदिनुहोस्, सेक्रेटरी साहबकोबाट हुँदैछ त्यहाँ पनि लेखिदिनुहोस्, इन्जिनियर साहबको हुँदैछ ती पनि लेखिदिनुहोस्, पञ्चायत साहब साहिबाकोबाट हुँदैछ ती पनि लेखिदिनुहोस्। कहाँ कहाँबाट गल्ती हुँदैछ, बदमासी हुँदैछ, जनताले दुःख पाउँदैछ, सिक्किमलाई नोक्सान हुँदैछ, लेखिदिनुहोस्। अनि पो मजा आउँछ त, अनि पो तपाईँको इज्जत हुन्छ।
अब समाचार विस्तारमा।
नाच्न जान्दैन आँगन टेढो अनि नदिने बजैले आइतबार बार्छिन् जस्ता उखान एसकेएम सरकारसित मेल खाएको एसडिएफ अध्यक्ष एवं पूर्व मुख्यमन्त्री पवन चामलिङले बताउनुभएको छ। उहाँले भन्नुभएको छ, एकातिर कोभिड संक्रमण र अर्कोतिर शिक्षक कमीको मार खपिरहेका तमाम विद्यार्थीहरूप्रति म चिन्तित छु। एडहक शिक्षकको नोकरीबाट बेदखल गराइएका सैकडौँ सिक्किमे शिक्षित युवाहरूको अवस्थाप्रति पनि मलाई चिन्ता छ। यो क्षति केवल एडहक टिचर र विद्यार्थीहरूको मात्र क्षति होइन, यो हामी सबैको क्षति हो। उनीहरूलाई न्याय दिलाउनु र उनीहरूको भविष्य सुनिश्चित बनाउनु हामी सबैको दायित्व हो। हेर्नुहोस् यो रिपोर्ट। जनताको सवालमा यो साता एसडिएफ अध्यक्ष एवं पूर्व मुख्यमन्त्री श्री पवन चामलिङलाई सोधिएको थियो। पोहोर जुनदेखि नै सरकार समक्ष पुनः नियुक्तिको माग गर्दै आएका एडहक शिक्षकहरूलाई नियुक्ति नदिएर इन्टरभ्यूमा बस्न लगाइयो। गत नोभेम्बर डिसेम्बर महिनामा इन्टरभ्यूहरू पनि भए, तर अझै पनि प्राइमेरी स्कुलका शिक्षकहरूको इन्टरभ्यू भएको छैन र भइसकेका इन्टरभ्यूका परिणामहरू पनि घोषणा गरिएको छैन। धेरै स्कुलहरूमा शिक्षकहरूको भारी कमी देखिएको छ। स्कुल गार्ड र ओएफओजेका कर्मचारीहरूले क्लास लिइरहेको अवस्था छ। तर एसकेएम पार्टीले राज्यमा अघिबाट शिक्षक नियुक्तिको कुनै नीति नभएकोले र भर्खरै मात्र उनीहरूको सरकारले नयाँ नीति ल्याएको बताउँदै 23 वर्षदेखि अघिको सरकारले शिक्षकहरूलाई अस्थायी रूपमा काम गराउँदै ल्याएको आरोप लगाएको छ। शिक्षा विभागको यो स्थिति र आरोपबारे तपाईँ के भन्नुहुन्छ? प्रश्नको उत्तर दिने क्रममा श्री चामलिङले भन्नुभयो, नेपालीमा एउटा उखान छ, नाच्न जान्दैन आँगन टेढो। नेपालीमै अर्को पनि त्यतिकै अर्थपूर्ण उखान छ, नदिने बजैले आइतबार बार्छिन्। हाम्रो सरकारमा हामीले नियमित रूपमा शिक्षकहरूको चयन परीक्षाहरू सञ्चालन गर्दै आएका हौँ र सैकडौँ अस्थायी शिक्षकहरूलाई स्थायी रूपमा नियुक्ति गरेका हौँ। कोही पनि योग्य उम्मेद्वारले यसका निम्ति आवेदन दिन र परीक्षा दिन पाउने नियम बनाएको थियो। यसै मुताबिक हाम्रो कार्यकालमा 9000 भन्दा अधिक स्थायी शिक्षकहरू नियुक्त भए। हामीले प्रत्येक वर्ष विभागको माग र आवश्यकता अनुसार शिक्षकहरूलाई एडहक रूपमा नियुक्त गर्थ्यौँ र 3 वर्षसम्म कार्य गरेका शिक्षकहरूलाई स्थायी नियुक्तिको आवेदनको निम्ति योग्य ठहर गरिन्थ्यो। यस रूपमा 4000 भन्दा बढी एडहक टिचरहरूलाई स्थायी गरियो। उहाँले भन्नुभयो, हाम्रो समग्र कार्यकालमा हामीले कुनै शिक्षकको नोकरी कहिले पनि स्थगन गरेनौँ। हाम्रो सरकारमा एडहक टिचरहरूले कहिले पनि नोकरी गुमाउनु परेन, जसरी आज गुमाइरहेका छन्। यसको साथमा तपाईंहरूलाई यो पनि स्मरण गराउन चाहन्छु कि 95% कलेज टिचरहरू हाम्रै सरकारमा नियुक्ति भएका हुन्। सिक्किममा युनिभर्सिटीहरू स्थापना भएपछि कति रोजगार सृजना भए त्यसको अलग्गै हिसाब छ। श्री चामलिङले भन्नुभयो, एसकेएम सरकारले बनाएको नीति अनुसार सबै शिक्षकहरूले आफ्नो जीवनको अमूल्य 8 वर्षहरू खर्च गर्नै पर्ने अनिवार्य नियम बनाइएको छ। विभागले वार्षिक रूपमा रेगुलर टिचर नियुक्तिको लागि इन्टरभ्यू लिन सक्दैनथ्यो? के अब 8 वर्षसम्म सिक्किममा कुनै स्थायी शिक्षक नियुक्त नहुने? कति विवेकहीन र निर्दयी नीति, स्कुल र मेधावी शिक्षकहरूमाथि कत्रो अन्याय। एसडिएफ अध्यक्षले भन्नुभयो, हामीले शिक्षकहरूको पदोन्नतिका निम्ति पनि स्पष्ट नीति निर्धारण गरेका थियौँ। शिक्षकले आफ्नो नोकरी 5 वर्ष पूरा गरेपछि प्रधान अध्यापकको पदको निम्ति आवेदन दिन र परीक्षा बस्न पाउने नियम बनाइएको थियो। हाई स्कुलका प्रधान अध्यापकहरूले पनि त्यसरी नै प्रिन्सिपल वा उपनिर्देशकको पदको निम्ति आवेदन दिन सक्दथे। प्रिन्सिपलहरूले संयुक्त निर्देशकको पदमा र पीजीटी शिक्षकहरूले प्रिन्सिपलको पदमा आवेदन गर्न सक्ने प्रावधान राखिएको थियो। हामीले नै प्राइमेरी स्कुलका प्रधान शिक्षकको स्केल पनि तोकिदिएका हौँ। पूर्व मुख्यमन्त्री श्री पवन चामलिङले भन्नुभयो, एसडिएफ सरकारले सिक्किमका शिक्षकहरूको तलब भत्ता बढाएर देशमै सबैभन्दा अधिक बनाएको हो। उदाहरणार्थ, प्राइमेरी टिचरहरूको स्केल विभागका समकक्षी एलडिसीहरूभन्दा उच्च छ। त्यस्तै विभागीय समकक्षीहरूको तुलनामा स्नातक शिक्षक, पीजीटी, प्रधान अध्यापक, प्रिन्सिपलहरूका तलब भत्ता अधिक छन्। पूर्व मुख्यमन्त्री श्री पवन चामलिङले भन्नुभयो, शिक्षण पेसालाई विशेष पेसा, सम्मानित पेसा र आकर्षक पेसा बनाउने ध्येयले यसो गरिएको हो। राज्यको समग्र विकासमा शिक्षकहरूको विशेष भूमिकालाई हामीले कदापि बिर्सिनु हुँदैन। उहाँहरूको कडा मेहनतकै कारणले हाम्रो राज्यको विकास सम्भव हुन सकेको हो। सिक्किमको साक्षरता दरलाई देशकै सर्वोच्च 96.75% पुर्याउने उहाँहरूको योगदानको निम्ति म सिक्किमका शिक्षकहरूप्रति हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु।
उहाँहरूकै कारण सिक्किम वर्ष 2016मा शिक्षाको क्षेत्रमा देशकै सर्वश्रेष्ठ राज्य बन्न सकेको थियो। नाम्ची सिङ्गिथाङका विधायक श्री चामलिङले भन्नुभयो, सिक्किमका शिक्षकहरूमाथि आज जुन दुर्व्यवहार र अपमान गरिएको छ त्यसले मलाई अति नै दुखित तुल्याएको छ। आज नयाँ नीतिको नाममा एडक टिचरहरूको नोकरी छिन्ने काम गरिएको छ। उनीहरू आफ्ना विद्यार्थीहरूलाई पढाउन चाहन्छन्। उनीहरू जब आफ्नो अधिकार खोज्छन् उनीहरूलाई लखेटिन्छ। शिक्षकहरूकै विरुद्ध अर्को शिक्षक समूह उतारिन्छ। आज स्कुले विद्यार्थीहरू शिक्षा बिनै परीक्षा बस्न बाध्य छन्। स्कुल गार्ड र ओएफओजेका कर्मचारीहरूले पढाउनु पर्ने अवस्था छ। योग्य र शिक्षित सिक्किमे युवाहरू स्कुलहरूमा जान चाहन्छन्, तर विभागसँग ती शिक्षकहरूलाई सामना गर्ने साहससम्म छैन। उहाँले भन्नुभयो, बारम्बार झुटा आश्वासनहरू दिइसकेपछि विभागको रक्षामा एसकेएमका कार्यकर्ताहरूलाई अघि ल्याइन्छ। यस्तो लज्जाजनक स्थिति छ। यदि उनीहरूसँग अलिकति मात्र पनि नैतिकता बाँचेको भए विभागीय मन्त्री र सचिवले राजीनामा दिनुपर्ने हो र इमान्दार र सक्षम मानिसलाई त्यो दायित्व सुम्पिनुपर्ने हो। पूर्व मुख्यमन्त्री श्री चामलिङले भन्नुभयो, सरकारले एडक टिचर नियुक्त गर्न सक्छ, नियम मुताबिक स्थायी शिक्षकहरू पनि नियुक्त गर्न सक्छ। सरकारले शिक्षकहरूको तलब भत्ता आदि वृद्धि गर्न पनि सक्छ, तर यो सरकार यी सब कुराहरू गर्न सक्दैन। यो सरकार त केवल शिक्षक विद्यार्थीहरूलाई दग्दी दिन सक्छ। एउटा शिक्षक समूह वा विद्यार्थी समूह विरुद्ध अर्को समूह खडा गर्न र झ्याउला मचाउन सक्छ। यो सरकार विद्यार्थीहरूलाई निलम्बित गर्न सक्छ, आवाज उठाउनेहरूलाई गिरफ्तार गर्न सक्छ, विपक्षीहरूमाथि ढुङ्गा हान्न सक्छ, आफ्नो एमएलए मन्त्रीलाई कुट्न सक्छ। उनीहरूसँग तोड्ने भत्काउने सबै कुरा छ, तर बनाउने एउटै गुण छैन। एसडिएफ प्रमुख श्री चामलिङले भन्नुभयो, शिक्षा क्षेत्रका हाम्रा नवान्वेषी कार्यक्रमहरूबाट पनि एसकेएमले केही कुरा त सिक्ला भन्ने मलाई आशा थियो। सिक्किमका सरकारी स्कुलमा पढ्ने आम जनताका छोराछोरीहरूलाई देशका नामुत स्कुलहरूमा पढ्ने अवसर दिने चिफ मिनिस्टर मेरिटोरियस स्कलरसिप जस्ता कार्यक्रमहरू हामीले चालू गरेका थियौँ, जस अन्तर्गत राज्यका 1000 भन्दा बढ्ता नानीहरूले लाभ पाइसकेका छन्। यसबाट अन्ततः सिक्किमे समाजले नै लाभ पाउनेछ। चिफ मिनिस्टर फ्री स्कलरसिप अन्तर्गत सिक्किमे विद्यार्थीहरूलाई विश्वका श्रेष्ठ 20 मध्येका युनिभर्सिटीमा निशुल्क पढ्न दिने नीति बनाइएको छ। सिक्किमे विद्यार्थीहरूकै भलाइका निम्ति हामीले निर्ब्याजी शिक्षा लोन, समग्र शिक्षा लोन, निशुल्क युपिएससी कोचिङ आदि कार्यक्रम र नीतिहरू हामीले बनायौँ। तर यी राम्रा कार्यक्रमहरूलाई निरन्तर सञ्चालन गर्ने सम्म सोच यो सरकारसित छैन। नयाँ कार्यक्रम बनाउने वा नयाँ नीति तर्जुमा गर्ने कुरा त सोच्दै नसोचे भइगयो। पूर्व मुख्यमन्त्री श्री चामलिङले भन्नुभयो, एसकेएम सरकारले विद्यार्थीहरूलाई ल्यापटपको साटो किन टिभी बाँड्यो भन्ने कुरा पनि बुझ्न लायक छ। सरकारलाई थाहा छ कि स्कुलमा शिक्षक पठाउन उनीहरू सक्ने होइनन्, त्यसैले विद्यार्थीहरूलाई ल्यापटपको साटो टिभी दिएर मनोरञ्जनमा भुल्याउने उनीहरूको उद्देश्य हो। सरकारले यस्तै उदेक उदेकका निर्णयहरू गरिरहेको छ, जस्तो कि जोरथाङ सिनियर सेकेन्डरी स्कुलका ल्याब एसिस्टेन्टलाई पदोन्नति गरी सहायक शिक्षा अधिकारी बनाइएको छ। एकजना चिकित्सकलाई गृह विभागको अधिकारी बनाइएको छ। यस्तै नियुक्ति र पदोन्नतिको क्रम जारी राख्ने हो भने सिक्किममा जे पनि हुन सक्नेछ, नहुने कुरा केही रहने छैन। सरकारले प्रजातन्त्रलाई बन्धक बनाएको हालको सिक्किमले यस्तै नाटकहरू चुपचाप हेरिरहेको छ। पूर्व मुख्यमन्त्री श्री चामलिङले भन्नुभयो, एकातिर कोभिड संक्रमण र अर्कोतिर शिक्षक कमीको मार खपिरहेका तमाम विद्यार्थीहरूप्रति म चिन्तित छु। एडक शिक्षकको नोकरीबाट बेदखल गराइएका सैकडौं सिक्किमे शिक्षित युवाहरूको अवस्थाप्रति पनि मलाई चिन्ता छ। यो क्षति केवल एडक टिचर र विद्यार्थीहरूको मात्र क्षति होइन, यो हामी सबैको क्षति हो। उनीहरूलाई न्याय दिलाउनु र उनीहरूको भविष्य सुनिश्चित बनाउनु हामी सबैको दायित्व हो। गत 1 फरवरीको दिन दक्षिण जिल्लाको नाम्ची पार्टी कार्यालयमा एसडिएफ पार्टीको मासिक समन्वय सभा सम्पन्न भयो। सभामा एसडिएफ पार्टीका अध्यक्ष एवं पूर्व मुख्यमन्त्री श्री पवन चामलिङले पनि भर्चुअल रूपमा उपस्थिति जनाउनु भएको थियो। समन्वय सभालाई भर्चुअल रूपमा सम्बोधन गर्दै पार्टी अध्यक्ष श्री चामलिङले सिक्किमे जनताको हित र हकका लागि आआफ्ना गाउँ, ब्लक, क्षेत्र र जिल्लाबाट आवाज उठाउनु पर्ने विषयमा जोड दिनुहुँदै सिक्किमको माटोलाई बचाउन सबैले एकजुट भएर काम गर्ने समय आएको बताउनुभयो।
यसरी नै सिक्किमको सुरक्षामा मात्र सबै सिक्किमेहरूको सुरक्षा सम्भव भएकोले जात, धर्म, वर्ग र राजनीतिदेखि माथि उठेर सिक्किमको वर्तमान र भविष्यलाई सोचेर काम गर्न पार्टी अध्यक्ष श्री चामलिङले कार्यकर्तालाई आह्वान गर्नुभयो। पार्टी अध्यक्षले सबै कार्यकर्ताहरूलाई आफ्नो पद अनुसार सिक्किमेली जनताको पक्षमा काम गरिदिने आग्रह गर्दै राज्यका सबै क्षेत्रहरूमा पार्टी कार्यालय खोल्ने निर्देशन गर्नुभयो। यसरी नै उहाँले पार्टी कार्यकर्ताहरूलाई सिक्किम र सिक्किमेलीहरूको वर्तमान र भविष्यलाई सुरक्षित राख्नका निम्ति निडर र साहसी भएर काम गर्ने आग्रह पनि गर्नुभयो। सभामा विभिन्न क्षेत्रबाट आएका पार्टी पदाधिकारीहरूले पनि सम्बोधन गर्दै प्रत्येक क्षेत्रका पार्टीको रणनीति अनि कार्यशैलीबारे उपस्थित भेलालाई अवगत गराए। यसका अतिरिक्त राज्यमा बढ्दै गरेको अशान्ति, हिंसा, हत्या र अत्याचारको विरोधमा निडर भएर एसडीएफ पार्टी कार्यकर्ताहरूले काम गर्ने समन्वय सभाले निर्णय लिएको छ। सभालाई उपाध्यक्ष श्री गोकुल राई, श्री बीबी राई, श्री सुमन तिवारी, श्री डानियल राई, श्री बिर्जन तामाङ, श्री निर्मल छेत्री, श्री विमल राई, श्रीमती वन्दना राई, श्री रोदन गुरुङ, श्री डीबी छेत्री अनि पूर्व विधायक श्री विनोद राईले पनि सम्बोधन गर्नुभयो अनि महत्त्वपूर्ण सुझावहरू दिनुभयो। एसडीएफ अध्यक्ष श्री पवन चामलिङ दिल्लीबाट फर्केपछि राज्यमा हिंसा बढेको एसकेएमको आरोपलाई एसडीएफ पार्टीका प्रमुख प्रवक्ता तथा उपाध्यक्ष श्री एमके सुब्बाले खण्डन गर्नुभएको छ। उहाँले भन्नुभएको छ, अध्यक्ष श्री पवन चामलिङलाई बागडोगरामा अपार जनताले स्वागत गरेको देखेर एसकेएम अत्तालिएको हो। यसरी नै श्री सुब्बाले सिक्किम विधानसभामा लिम्बू तामाङ सिट आरक्षण, छुटेका 12 जातिलाई जनजातिको मान्यता, 17औं ग्याल्वा कर्मपा उगेन थिल्ले दोर्जीलाई सिक्किममा ल्याउने सम्बन्धमा एसकेएम सरकारले बनाएको समिति केवल जनताको आँखामा धुलो हाल्ने काम हो भन्नुहुँदै सरकारले यी तीनवटा विशेष मुद्दामा केही ठोस काम गर्न नसकेकै कारण जनतालाई भ्रमित पार्न समिति गठन गरेको हो भनी ठोकुवा गर्नुभयो। यी तीन मुद्दाहरूको समाधान गर्नका लागि एसकेएमकोमा कुनै ठोस कार्यक्रम छैन भन्दै प्रवक्ता सुब्बाले लिम्बू तामाङ सिट आरक्षणप्रति एसकेएम सरकार यदि इमान्दार छ भने यसको फर्मुला केन्द्रमा पठाएर जनता समक्ष सार्वजनिक गरोस् भनी सरकारलाई चुनौती दिनुभयो। साथै उहाँले एसडीएफ पार्टीमा 40 सिट फर्मुला छ र आजसम्म एसडीएफ पार्टीले कति काम गरेको छ त्यसको चाँडै सार्वजनिक गर्ने जानकारी गराउनुहुँदै राज्यमा तामाङ समुदायबाट मुख्यमन्त्री र लिम्बू समुदायबाट लोकसभा सांसद हुँदा पनि आसन आरक्षणका लागि ठोस पहल नहुनु अत्यन्तै दुःखद विषय हो भन्नुभयो। फेसबुकमा फेक आइडी चलाउने विरुद्ध एसडीएफ पार्टीले सदर थानामा प्राथमिकी दर्ता गरेको छ। पार्टीका प्रशासनिक मामिला उपाध्यक्ष श्री देव गुरुङद्वारा जारी विज्ञप्तिमा खबरदार अभियान नाम गरेको फेक आइडीले फेसबुकमा एसडीएफ अध्यक्ष तथा पूर्व मुख्यमन्त्री श्री पवन चामलिङको फोटोलाई दुरुपयोग गरिरहेको जनाएको छ। यसका साथै उक्त फेक आइडीले एसडीएफ पार्टीको नीति र सिद्धान्त विपरीत सिक्किमेली जनतालाई भ्रम सृजना गर्ने पोस्ट गरिरहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। श्री गुरुङले खबरदार अभियान एसडीएफ पार्टीको आधिकारिक फेसबुक अकाउन्ट नरहेको बताउँदै उक्त आइडीबाट पोस्ट भएका कुनै पनि विषयबाट सिक्किमेली जनता भ्रमित नबन्ने आग्रह पनि गर्नुभएको छ। यसरी नै गत 5 फरवरीको दिन उक्त फेक आइडी विरुद्ध सदर थानामा प्राथमिकी दर्ता गरेको पनि उपाध्यक्ष गुरुङद्वारा जारी विज्ञप्तिमा जनाएको छ। सत्तारूढ एसकेएम पार्टीले पूर्व मुख्यमन्त्री श्री पवन चामलिङको विरोधमा दिएको बयानलाई एसडीएफ पार्टीले खण्डन गरेको छ। पार्टीका प्रचार प्रसार मामिला सचिव श्री विष्णु दुलालले एक प्रेस विज्ञप्ति जारी गर्दै एसकेएम पार्टीको पूर्व मुख्यमन्त्री विरुद्ध सम्पूर्ण बयानको खण्डन गर्नुभएको छ। सिक्किमको शान्ति, सुरक्षा, प्रगति र उन्नतिका लागि जनमुखी सुझाव सरकार समक्ष राख्नुहुँदा श्री चामलिङलाई तगारो भनी एसकेएमले बयान दिनु भनेको तिनीहरूको मानसिकता र दृष्टिकोण अत्यन्तै तुच्छ रहेको र सरकार चलाउनु असफल बनेको प्रमाणित भएको श्री दुलालले भन्नुभएको छ। श्री दुलालद्वारा जारी विज्ञप्तिमा अझ भनिएको छ, सरकार चलाउन हामी सक्षम छौँ भन्दै राज्यका थाँतीमा रहेका मागहरू जस्तै लिम्बू तामाङलाई विधानसभामा सिट, 12 लेफ्ट आउट समुदायलाई जनजातिको मान्यता, परम पावन धर्मगुरु कर्मपालाई सिक्किम भित्र्याउने बाचा, एडक शिक्षकहरूलाई स्थायी गरिदिने, एक परिवार एक नोकरीमा कार्यरत कर्मचारीहरूलाई स्थायी गर्ने, एमआर एडकका कर्मचारीहरूलाई स्थायी गर्ने, निजी कम्पनीमा कार्यरत कर्मचारीहरूलाई 20,000 तलब दिलाउने, युवा चेलीहरूलाई बेरोजगार भत्ता दिने, वृद्ध भत्तालाई 5,000 बनाउने, अलैँची 50,000 रुपैयाँ मन, अदुवा 5,000 रुपैयाँ मन आदि जस्ता सबै कामहरू 100 दिनमा पूरा गर्ने बाचा बाँधेर सरकारमा आएको पार्टी आज सरकार चलाएको 32 महिना हुँदा पनि यी बाचा गरेका विषय वस्तुमाथि गम्भीर भएर काम गर्नु, चर्चा गर्नुको साटो सरकारलाई सरसल्लाह र सुझाव दिनेहरूमाथि नै नाना थरी लान्छना लगाउनु भनेको चाहिँ एसकेएम पार्टीका नाइकेदेखि लिएर कार्यकर्तासम्म गैर जिम्मेवार, प्रजातन्त्र विरोधी र जनविरोधी भएको प्रमाण हो। पूर्व मुख्यमन्त्री विरुद्ध बयानबाजी गर्नुभन्दा सत्तारूढ एसकेएम पार्टी र सरकारले राज्यमा बढ्दो अशान्ति, अराजकता, हत्या, हिंसा, आगजनी, कुटपिट, ड्रग्सखोरी आदि असामाजिक क्रियाकलापप्रति चिन्तन गरेको उचित हो भनी श्री दुलालले भन्नुभएको छ। 5 फरवरीको दिन दरमदिन क्षेत्र अन्तर्गत लुन्चोङ कटहरेमा एसडिएफ पार्टीको क्षेत्र स्तरीय समन्वय सभा सम्पन्न भयो। श्री जसबहादुर छेत्रीको अध्यक्षतामा सम्पन्न सभाले पश्चिम जिल्लामा पार्टी संगठनलाई अझ सशक्त बनाउने विषयमाथि मुख्य रूपमा छलफल गरी पश्चिम जिल्लाको प्रत्येक जनता समक्ष आगामी दिनमा पार्टी पदाधिकारीहरू पुग्ने उक्त सभाले विशेष निर्णय लिएको जानकारी प्रचार प्रसार मामिला महासचिव श्री जीएस रिजालद्वारा जारी विज्ञप्तिमा जनाएको छ। उक्त समन्वय सभामा श्री सतीश मोहन प्रधान, श्री टाँसी ग्यात्सो भुटिया, श्री पदम सिंह सुब्बा, श्री रबिन तामाङ, श्री सुमन प्रधान, श्री राम भण्डारी, श्री एसके सुब्बा, श्री पेम्पा सालाखा, श्री पेम नर्बु शेर्पा, श्री रबिन लाल गुरुङ, श्री महेन्द्र नाल्बो, श्री डोमा भुटिया लगायत समस्त पार्टी पदाधिकारीहरूले उपस्थित जनाएको विज्ञप्तिमा उल्लेखित छ। शनिबार एसडिएफ पार्टीको किसान मोर्चाका वरिष्ठ उपाध्यक्ष श्री डीएन सापकोटा अनि उपाध्यक्ष श्री कर्म दिछेन भुटियाले पत्रकार सम्मेलन आयोजना गरी राज्यको कृषकहरूको वर्तमान स्थितिबारे अवगत गराउँदै हालै राज्य सरकारले जैविक खेती विषय लिएका निर्णयहरूको स्वागत गर्नुभयो। उहाँहरूले राज्यमा जैविक खेतीलाई प्रोत्साहित गर्न सरकारलाई आग्रह गर्नुभयो। उहाँहरूले राज्यमा किसानहरूको संख्या घट्दै गएको विषयमा चिन्ता प्रकट गर्दै राज्यका किसानहरूलाई सरकारले पूर्ण सहयोग नदिएका कारण किसानहरू घट्दै गएको बताउनुभयो। जैविक खेतीद्वारा विश्वमा कीर्तिमान खडा गर्ने सिक्किम हो भन्दै यसलाई जोगाउनु सबैको कर्तव्य हो भन्नुभयो। पश्चिम सिक्किमको जुम सालघारी निर्वाचन क्षेत्र अन्तर्गत नयाँ बजार जोरथाङ निवासी श्री मिलन किरत राईको आकस्मिक निधनले एसडिएफ पार्टीमा शोकको लहर छाएको छ। गत 1 फरवरीको दिन श्री राईको नाम्ची जिल्ला अस्पतालमा निधन भएको हो। उहाँले एकजना छोरी अनि धर्मपत्नीलाई यस संसारमा छोडेर जानुभएको छ। 36 वर्षीय मिलन किरत राई उर्फ विजय राई एसडिएफ पार्टीको पश्चिम जिल्ला युवा प्रकोष्ठमा उपसंयोजकको रूपमा नियुक्ति हुनुहुन्थ्यो। उहाँ एसडिएफ पार्टीको कर्मठ कार्यकर्ता साथै नयाँ बजारका एक जोसिला मिलनसार स्वभावका युवा हुनुहुन्थ्यो। एसडिएफ पार्टीको सैद्धान्तिक संयोजकको रूपमा चिनिने स्वर्गीय मिलन किरत राईले आफ्नो पार्थिव शरीरलाई छोडेर गए तापनि उहाँले एसडिएफ पार्टीप्रति दिएको योगदान सदैव अमर रहनेछ। यस्तो दुःखद घडीमा स्वर्गीय मिलन किरत राईको परिवारप्रति एसडिएफ पार्टीका अध्यक्ष साथै एसडिएफ परिवारबाट समवेदना व्यक्त गरेको छ। एसडिएफ साप्ताहिक समाचारमा आजलाई यति नै। अर्को साता हामी फेरि नयाँ गतिविधिहरू लिएर आउने बाचा गर्दै आज भने बिदा माग्दछौँ। नमस्कार।